हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम पछि हामी चाहिँ यसो केटाहरूको छुट्टी मिलाएर नदीतिर पौडी खेल्ने प्लानले निस्क्यौँ हामी खानोमा एरियातिर। यो ठाउँमा चाहिँ म तिन चारचोटि आइसकेको छु। रमाइलो ठाउँ छ। नाइट स्टे गर्न पनि मिल्छ, बार्बिक्यू गर्न पनि मिल्छ। राम्रो छ ठाउँ। ओके।
कर्णालीको भेलमा हाम फाल्ने मान्छे हो।
त्यही त, बर्खाको भेलमा भनौँ न।
हामी चाहिँ ठ्याक्क 2-3 बजे आइपुगेको थियौँ। ठ्याक्कै यो पहाडले गर्दा चाहिँ ठ्याक्क नदीको किनारमा चाहिँ घामहरू परेको थिएन। अनि कतै जाडो पो हुने कि भनेर सल्लाह गर्दै थियौँ। अब फेरि पानी फेरि लास्टै चिसो हुन्छ नि त, त्यही भएर। अनि पानी चेकसेक गरेर होइन, ठिक छ, त्यो नुहाउनु सकिन्छ जस्तो कन्डिसन देखेर चाहिँ हामीहरू अब नुहाउने तयारीमा लाग्यौँ। ठ्याक्क एकदम बस्ने स्पट खोजेर। जस्तो यार नुहाइएला जस्तो साँट काटिदिएन मैले चिसो पानीले गर्दा। कि के भन्छ रविन्द्र, तिम्रो कर्णालीमा यस्तो यार भेरीमा चाहिँ यस्तो चिसो पानी थियो? होइन, जस्तो चिसो भए पनि नुहाइदिउँ न भनेर कपडा सपडा खोलेर चिसोहरू खाँदै बस्यौँ एकचोटि इन्जोय गर्दै। एकछिनपछि नुहाउनुपर्छ भनेर सल्लाह गऱ्यौँ। अनि नुहाएर हामी नुहाएको भिडियो चाहिँ केही प्राइभेसी कारणले गर्दा चाहिँ मैले देखाइनँ। नुहाएर हामी फर्क्यौँ आफ्नो कारतिर। होइन, अब केटाहरूले फेरि टिकटक बनाउनु पर्छ भनेर जङ्गिरहेका थिए। फेरि टिकटक बनाउने निर्णय गऱ्यौँ हामीले चाहिँ। हाम्रो केटाहरूको टिकटक कस्तो लाग्यो एकचोटि हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। Let's go.
खै त खोलेको?
टिकटक बनाएर हामी चाहिँ अनि घरतिर लाग्ने निर्णयले घरतिर गाना सुन्दै इन्जोय गर्दै हामी लाग्यौँ घरतिर। यतिकैमा अब हाम्रो सुदूरपश्चिमको गाना बजाउनु पर्यो, रमाइलो गर्नु पर्यो भने केटाहरूले। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सुदूरपश्चिमको गाना।